कसलाई मार्ने हो त? हाम्रो वडाको वडाध्यक्ष होइन? अनि हामीले तँलाई गाडी खाडीको व्यवस्था गर्छस् भनेर ल खड्काजी गर भन्दाखेरि त मान्छे बढाएर यहाँ मार्न खोज्ने।
हुन सकेन कि बाबु, हुन सकेन।
अनि बाबु भन्नलाई तम्रे हाम्रो एउटै हो, तम्रे हाम्रो नाता के पर्छ, तमुले त हामीलाई त हामीलाई अनि हामी यहाँबाट गाउँै खाली गरी झ्याउँ त बुढा।
बाबु
हामीले भोट दिएको क्या मतलब भयो त मुखी? हामीले भोट दिइकन त हामीले नदिए भने भोट दिएर जितेका मान्छे तमे। अनि तमे जनताखी खाली गरेर यो अनि नै हामीले च्यालेन्ज गर्ने हो, उयोलाई पनि हामी प्रतिद्वन्द्वी उड्ने हो नि त हो। अनि के अरू त तपाईँ अब हामी यो गाउँ खाली गरेर बुढा भएको त।
म त भन्दैन थियो,
अनि अहिले भनेको के हो त तम्रो?
मलाई मार्ने काट्ने व्यवस्थामा व्यवस्था हुन्छ कि?
आज म चाहिँ भागो अनि तैँले मार्ने व्यवस्था गरिसके हो तँले?
मैले भनेको छैन।
अनि तमे चाहिँ कस्तो तमे वडाध्यक्ष भएको नाताले तमे अनि जनतालाई मार्ने अनि भोट पनि माग्ने हो?
मलाई गाली गर्छ
ए जनताले चाहिँ यहाँ सुन त, जनताले हामीले के गाली तमुले के अरे त्यो किन गर्दा भन्न मिल्दैन, हामीले जनताले भन्न मिल्दैन।
अरे
अनि भन्न म बच्चा कसरी भए तम्रो? तमै भोट हाल्ने मान्छे हो यार, म बच्चा भए? हामी तमै कुत्ता कसरी भए? म त हामीले त तँले भोट हालेर जिताएको मान्छे हो यार हामीले तमै। अनि तँले चाहिँ हामीलाई कुत्ता भन्ने राति मार्ने धम्की देखाउने कि तम्रो हामीले के खायो? कसले? ओ बाबा ल ल ल यहाँ हो मेरो भाइ कसले यहाँ सुन,
सामान्य मान्छे होइन
तमे त नेतै हो। यहाँ सुन, तमे
गाली गर्न पाउने मैले तेरी बहिनीले भन्न यहाँ रेकर्ड छ कि
तमले कसले गर्यो?
तिमी कहाँको हो?
ए
माथि हो को हो म चिन्दैन। मलाई गाली गर्न गाह्रो पर्छ गेरो पर्छ।
अनि तमले मलाई मार्ने धम्की दिने? म जनता हो, थाहा छ?
जनतालाई पनि धेरै
तमलाई भोट हालेर जिताउने व्यक्ति पनि मै हो। म
गाह्रो पर्ला यार।
तैँले मैले भोट हालेर मेरो घरका भोटले जितायो होइन, अनि तैँले मलाई मार्ने धम्की दिने? त नेता होस् कि के हो यार? कि एमालेको कि एमालेको के यहाँ सुन, ओ यहाँ सुन, कि केपीको यही नीति हो?
मेरो चलेको छ, चलेको छ।
कि मेरो तेरो केपीको यही नीति हो? अनि त्यो पुरानो दिउने कार्यक्रममा मान्छेलाई हान्नै पर्छ? तपाईँ वडा अध्यक्ष हो कि मान्छेलाई कुट्ने एउटा ऊ हो यार, एजेन्ट हो? ल गुन्डागर्दी गर्ने भए त तपाईँ काठमाडौँ जानुहोस्, कुनै इन्डिया गएर गर्नु। तपाईँलाई हामीले भोट हालेर बकाइदा जिताएर लगाएको व्यक्ति हो यार। तपाईँ घरै जान पाउनुहुन्न भनेर बिच बाटोमा हाइजेक गर्न खोज्नुहुन्छ यार मान्छेलाई।
इत्यादि गर्न सक्ने अवस्थाको हो कि जनता?
यहाँ सुन्नुहोस्, हेर्नुहोस्, तपाईँ पनि हामीले भोट हालेर नेकपा एमालेमा भोट हालेर जिताएको व्यक्ति हो। तपाईँले मान्छेलाई बिचबाट ऊ गर्दा तपाईँले हामीलाई ऊ गर्न त्यो नखोज्नुहोस् है। यो यसले तपाईँलाई भोलि तपाईँको पार्टीलाई तपाईँलाई धेरै ठुलो घात गर्ने हो है। को बोल्ने? तपाईँ म राजनेता होइन नि त यार।
त्यो राणेश्वर कस्तो माडे भयो, म कस्तो कमाडे भएँ। त्यो वीरेन्द्र काफले गाली गर्ने, गलत गर्ने इत्यादि आमासाले गर्ने त्यो वीरेन्द्र वडा ठुलो हो। एमाले त्यसलाई भोलि फुटाउँछ, चारजना आउँछ, त्यसलाई लुको भन त्यही राणे।
छोरालाई त्यो चिनिरहेको छ मैले।
पानी मरेको नेपाली खाना
मेरो सिपाही चलेन, मेरो सिपाही चल्छ अहिले आउँछ यहाँबाट।
नकुरा गर्ने कुरो।
के गर्ने त्यो बिना के गर्ने?
तपाईँले
आमाले मलाई आमाले भन्ने गाली गरिरहेको छ। म गर्छु अहिले गर्छु।
तैँले के
त्यसकी आमाले नै त्यसकी आमा कहाँ बसे को हो त्यसलाई मेरो 5 सिपाही आइसकेका छन्।
पढाएको ल्याउनु है
त्यो बिस्तारो भनेको छु मैले, त्यति हो।
रातै
गाली गर्ने मलाई गाली गर्ने अन्य गरे अन्य गाली गर जुत्ता माला हाल तँलाई गाली गर्न मिल्छ?
यो तपाईँले मान्छे हाइजेक गराउने कि
तँ चल मर्छस्
के हान्ने त्यो होइन, मोर के हान्ने हाम्रो त्यहाँ भिटी
तँ लुकिरह।
कहिले समाजवादीमा जाउँ, सबै समाजवादीहरू होइन।
के बनाएको
तेरो काल आयो, काल आयो, तेरो काल,
केपी माधव नेपाल
तेरो काल आइगयो, तेरो काल आयो
साला
तेरो काल आइसक्यो, पाँचीमा पुग्यो।
माधव नेपाल
तँ आन्सर त्यो लुकिहाल। काल आएको थियो धेरै कोटेर काल आयो भने त्यो तिर्णामा अब काल आयो हो। बिना गरेको छु मैले, विद्युत गरेको छु, खाने पनि गरेको छु, सबै गरेको छु।
धेरै मान्छे माधव नेपाली।
अब काल।